पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म काठमाडौँको उत्तरपूर्वी क्षेत्र साँखुमा लाग्ने श्रीस्वस्थानी व्रतकथासँग सम्बन्धित शालीनदी मेला अहिले पनि जारी छ। मेलामा देशका विभिन्न क्षेत्रबाट लाखौं भक्तजनहरू आउने क्रम चलिरहेको छ।
उतापट्टि एउटा हातमा त्रिशूल समाएर एउटा हातमा डमरू बजाएर नारायण पैदल सवारी, हरे राम पैदल सवारी, पैदल सवारी, हरे राम पैदल सवारी, हात्ती पनि होइन घोडा पनि होइन पैदल सवारी, हरे राम हात्ती पनि होइन घोडा पनि होइन पैदल सवारी। नारायण।
शालीनदी मेलामा आउने तीर्थयात्रीलाई लक्षित गरी यहाँ 30 भन्दा बढी होटलहरू सञ्चालनमा छन्। यीमध्ये कतिपय होटलहरूले खाद्यवस्तुको चर्को मूल्य लिएर ठगी गरेको गुनासो तीर्थयात्रीहरूको छ।
40 रुपियाँ प्लेट भन्यो, 40 रुपियाँ तरकारी, पुरी तरकारीको 40 रुपियाँ प्लेट भन्यो भन्ने बेलामा अहिले लिने बेला चाहिँ पुरीको 4वटा प्लेटको 40 रुपियाँ, तरकारीको 90 रुपियाँ भन्यो। अरे के जनतालाई चाहिँ लुट्ने?
त्यही पनि यसो बच्चाहरूलाई लगेर चाहिँ गरेको। अब त्यहाँभित्र छिरेर चाहिँ नि भाउ चाहिँ नि अब सोचेको भन्दा बढी हरेक चिजमा। अब मेला हो, यिनीहरूको नि अब यो एक महिनालाई उठाउनु पर्ने भन्ने त्यस्तै सुनिन्छ। अब हामीले त एक दिन आएर खाने हो, केही छैन। तर यत्रो यात्रु चाहिँ नि उसलाई चाहिँ नि यो प्रशासनले अलिकति चाहिँ नि यसलाई केही गर्दैदेखि चाहिँ नि यत्रो महँगो चाहिँ सर्वसाधारणले भार बोक्नु पर्ने थिएन।
हरेक वर्ष यसै समयमा लाग्ने श्रीस्वस्थानी शालीनदी मेला व्यवस्थापनका लागि स्थानीयवासीको सक्रियतामा मेला व्यवस्थापन हुने गरेको छ। श्री माधव नारायण व्रत तथा शालीनदी सुधार समितिले होटलहरूमा हुने मनपरी रोक्न मूल्यसूची राख्न लगाइएकाले होटल व्यवसायीले मूल्यसूची नराखी बढी मूल्य लिएमा समितिलाई तत्काल उजुरी गर्न आग्रह गरेको छ।
बजार व्यवस्थापनको लागि हामीले चाहिँ छुट्टा एउटा सङ्घ संस्थाहरू पनि बनाइरहेको छौँ। तपाईँले त्यो मूल्य सूचीमा हेर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। भनेपछि उहाँहरूलाई चाहिँ हामीले सम्झाउने बुझाउने चाहिँ गरिरहेको छौँ होइन। गत वर्षहरूमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि प्रहरी प्रशासन लगाएर चाहिँ हामीले अलिकति चाहिँ उहाँलाई सम्झाउने, सुरुमा चाहिँ होइन सम्झाउने कुराहरू चाहिँ हामीले गरिरहेछौँ।
दैनिक हजारौं तीर्थयात्रीको उपस्थिति हुने मेला स्थलमा सञ्चालित होटलहरूको अनुगमन थालिएको र बढी पैसा असुलिएको पाइए तत्काल कारबाही गरिने इलाका प्रशासन कार्यालय साँखुको भनाइ छ।
मूल्यको मामिलामा खास गरी यहाँले उठाउन खोज्नुभएको खाद्य सामग्रीको मूल्यको कुरा होला। तयारी खाद्य सामग्रीको मूल्य सूची राखेर मात्रै उहाँहरूले सामान बिक्री वितरण गर्न हुन हामीले अनुरोध गरेका छौँ। त्यसबारेमा व्यवस्थापन समिति र नगरपालिकाले पनि हामीसँग सहकार्य गरेको छ र हाम्रो अनुगमनको सिलसिलामा प्रहरी प्रशासनले पनि त्यो कुरा अनुरोध गरेको छ। सामयिक मूल्य अर्थात् जायज मूल्यभन्दा बढी लिएको छ र सुरुमा देखाएको मूल्यभन्दा बढी मूल्य असुल गरेको छ भने त्यस्तालाई हामीले प्रचलित कानुन बमोजिम आवश्यक कारबाही अगाडि बढाउँछौँ।
मेला व्यवस्थापन समिति र स्थानीय प्रशासनले कारबाही गर्ने जनाए पनि बढी मूल्य लिने व्यापारीलाई कारबाही भने अत्यन्त न्यून मात्र भएको छ, जसले गर्दा टाढा टाढाबाट मेला भर्न आउने तीर्थयात्रीहरू महँगो मूल्य तिर्न बाध्य बनिरहेको गुनासो रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि शम्भु दङ्गाल, साँखु, काठमाडौँ।